एउटा पन्छीमा एउटा पखेटा रह्यो भने होल बढिरहेर पनि उड्न सक्दैन नि। पन्छीसँग एउटा पखेटा रहेन भने शरीर रहेर पनि पन्छी उड्न सक्दैन। पन्छी उड्नको लागि दुईटा पखेटा अनिवार्य चाहिन्छ। यो दुईटा पखेटा भनेको के हो त भन्दा एउटा इशकको पखेटा, अर्को इमामको पखेटा। इशक र इमाम भयो भने त्यो पन्छी उड्न सकिन्छ। इशक भनेको प्रेम, इमाम भनेको विश्वास। परमात्मालाई यो दुई चिज चाहिन्छ है परमधाम जानलाई। एउटा इशकको पखेटा चाहिन्छ, अर्को इमामको पखेटा चाहिन्छ। अटल विश्वास रह्यो भने मात्रै प्रेम मजबुत हुन्छ, होइन भने विश्वास पनि रहेको अनि शरीर पनि रहेको तर प्रेम भएन भने परमधाममा जान सकेन, उड्न सकेन। त्यसैले एउटा पन्छीलाई देख्नु भएको छ हजुरले, पखेटा नरहेको पन्छी धरतीमै पृथ्वीमै छटपटाइरहेको, उड्न चाहेर पनि उड्न नपाएको, उड्न चाहेर पनि कोसिस भएर पनि शरीरले सपोर्टिङ नपाएको, किनकि दुईटै पखेटा अनिवार्य चाहिन्छ एउटा पन्छीलाई। त्यसै गरेर हाम्रो यो जीवनमा पनि हामीलाई दुईटा पखेटा रूपी तत्त्व चाहिन्छ। त्यो हो इशक रूपी पखेटा, अर्को इमाम रूपी पखेटा। एउटा विश्वास रूपी पखेटा, एउटा प्रेम रूपी पखेटा। यो दुईटा भएन भने हामी परमधाममा जान सफल हुँदैनौँ। त्यसैले परमात्मा भन्नुहुन्छ यो दुई चिजलाई चाहिँ निर्धारित गर है, निर्धारित गर। बेशक इलम सीख के ऐसे खेलको पीठ दे, देखो कौन आवे दौडती आगो इश्क मेराले। बेशक भनेको इमाम हो, बेशक भनेको एउटा पखेटा हो, बेशक भनेको इमाम हो, बेशक भनेको विश्वास हो, बेशक भनेको इमाम हो, इमाम भनेकै विश्वास हो र बेशक भनेकै यानि शङ्का रहित ज्ञान हो। जबसम्म यहाँ शङ्का रहन्छ तबसम्म प्रेम पाउँदैन, परमधाम पाउँदैन। त्यसैले एउटा प्रेम चाहियो, एउटा विश्वास चाहियो परमधाम जानलाई। त्यसैले सुन्दर साथजी, आज हाम्रो शरीरमा पनि यो दुई चिज उब्जाउनु जरुरत छ। त्यो हो इलम र इशक है। इलम रूपी पखेटा, इशक रूपी पखेटा।